नमस्ते, Hare Krishna and welcome to our channel Beautiful Life.
नमस्ते, Hare Krishna. Beauty.
आज चाहिँ यहाँहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
आज चाहिँ शुभ चाहन्छु।
भिडियो बनाउँछु भनेपछि मरिकै उसले मलाई छोड्दैन अनि यहाँ आएर बसेको छु मेरो छेउमा। ह्याप्पी विजयादशमी सानी।
ह्याप्पी दसैँ। आमो।
ओके, यहाँ हामी सबैजनालाई दसैँको धेरै, म अब मैले बोल्दा तिमी चुप्प लाग्ने है, मैले बोल भनेको बेला मात्रै तिमी बोल्ने हस् ल।
दसैँ।
रिसायो ल बोल, तिमी बोलिसक अनि म बोल्छु। ल तिमी बोलिसक हस्, तिमी बोलिसक, उसले के के बोल्छ बोल्दैछ त्यो बेलासम्ममा आज म तपाईँलाई एकदमै स्पेसल, अहिले दसैँको सिजन पनि अब टिका लाउन हिँड्नुहुन्छ होला, हुन त त्यति राम्रो छैन, हाम्रो घरमा चाहिँ बिरामी भइराख्नु भएको छ मूल घरमा, त्यो बेला हामी टिका लाउन गएनौँ र मेरो चाहिँ आज पिरियड पनि भएकोले म टिका लाउँदिनँ।
र
सो बेबीहरूलाई घरमै लगाइदिने प्लानिङ छ।
म टिका लाउँदिनँ।
आज म तपाईँलाई एकदमै राम्रो स्किन व्हाइटनिङ सर्ट टाइममा एकदम तत्काल रिजल्ट, दसौँ वर्षदेखिको कालोपन पनि रिमुभ गर्छ हजुरलाई, त्यो म बताउँदैछु।
दसैँ वर्षले निमुख
ल बोल तिमी। त्यसको लागि म फर्स्ट आलु लिएको छु, यसलाई म कोर्दैछु, उहाँसँग बोल्नु होला तपाईँ।
आलु
ल बोल, के के भन्छ भन। प्रोग्राम चलाऊ, उहाँ ओपनिङ गरेर चलाऊ।
नमस्ते, म नि दिव्याङ्गी डङ्गल बोलेको। मैले उहाँहरू चाहिँ अनुहारमा प्याक ल्याउनुहोस् अनि प्याक लगाएपछि एक मिनट सुत्नुहोस् अनि एक मिनट सुतेपछि एक मिनट सुतेर धुनुहोस् एक मिनट अनि भएर भयो।
भयो भयो, चुप लगाएर अब माथि जाऊ तिमी, हाँस भयो भने ल।
दुईजना गर्ने,
दुईजना भिडियो बनाउने बनाउनु त नि,
दुईजना।
म काम गरिरहेको छु, तिमी बनाउ न।
म पनि आउँदैन।
त्यहाँ गऱ्यो भने त फोहोर मात्रै हुन्छ यहाँ, तिमीले गर्यो भने त। उसले मलाई देख्छ भनेर म भर्याङमा आएको होइन, भित्र छोडेर यहाँ आएको, पिछ्याउँदै पिछ्याउँदै रिसाइहाल्छ नि, कस्तो छिटो रिस उठ्छ फेरि। अब हेर्नुहोस् है, यता फर्केर मुस्का हाँसिदिन्छ, त्यस्तो गर्दा त यति राम्री देखिन्छ, यति राम्री देखिन्छ। दिव्यांशी यता फर्केर मुसुक्क हाँसिदियो त एकचोटि, अनि तिमी प्रोग्राम चलाउनु, अब सँगै सँगै चलाउनुपर्छ। आऊ रानी, अब रिसाएँ, म पनि रिसाएँ त्यसो भए। हेर्नुहोस् है, अब कस्तो मजाले यता फर्किदिन्छ अनि मुसुक्क हाँसिदिन्छ, मुसुक्क हाँसिदियो त्यता फर्केर। सरी सरी, यता फर्केर हाँसिदियो त एकचोटि, हेर्नु है कस्तो राम्रो देखिन्छ हाँसिदियो भने। उता फर्केर दर्शकहरूलाई हेरेर हाँसिदियो न। हजुरको कति धेरै हजुरलाई माया गर्नेहरू हुनुहुन्छ, सबैजनालाई happy Dashami, I love you all भनिदेऊ न, भनिदेऊ। मुसुक्क हाँसिदियो त, ओ my God, हाँसिदियो न, मुसुक्क हाँसिदियो न। ओके, यो चाहिँ आलु हामीले लिएको छौँ। आलुलाई कोरेसोमा कोरेर मैले यसको रस निकाल्नको लागि गर्दैछु। र अब यहाँनिर हजुरलाई दुईवटा अप्सन छ, एउटा हजुरले जेठी मधुको पाउडर लिन सक्नुहुन्छ, अर्को हजुरले के लिन सक्नुहुन्छ, तपाईँसँग छैन भने चामलको पिठो लिन सक्नुहुन्छ। तपाईँले यसलाई 20 मिनट लगातार फेसमा राख्नु भने यस्तो तपाईँलाई चाहिएको रिजल्ट प्राप्त हुनेछ होइन। सो एउटा मैले बटुको लिएको छु, यसमा हामी आलुको रस निकाल्दैछौँ सबैभन्दा पहिले है। आलुको रसलाई कोरेसोमा कोरेर निकाल्दा सजिलो हुन्छ। यसरी आलुको रस निकाल्न सक्नुहुन्छ हजुरले। लिएर आऊ गर, चाहिन्छ मलाई, लिएर आऊ, बिगार नगरी हुँदैन होइन। जाऊ। र सबैभन्दा पहिला यसरी हामी आलुको रस निकालिदिँदैछौँ। यताबाट जानु, यताबाट हो, त्यहाँबाट त्यो लिएर आउनुहोस्, ढिलो भयो मलाई है। र आलुको रसमा नेचुरल स्किन ब्लिचिङ प्रपर्टिज हुन्छ होइन, अनुहार एकदमै तल गएर लडिन्छ। यसले चाहिँ तपाईँको स्किनलाई नेचुरल टोनिङ गर्छ, तपाईँको black heads, white heads, suntan, dark circle, black तपाईँको डार्क प्याचेसहरू, तपाईँको अनुहारको कालोपन सबै यसले चाहिँ एकदम राम्रोसँग रिमुभ गर्छ। सो हजुरले यो रिसायो के हुँदैन, अनुहारै देखेन, अलिक तल्लो भर्याङमा बस्दा त देखिन्थ्यो होला।
यहाँ चाहिँ मैले आलुको रस निकालिदिन्छु, खतरा हुने भयो पछि, खतरा छ मेरो चाहिँ, हल्का हल्का खतरा छ। र यो आलुको रस मैले निकालिसकेको छु है। अब यसमा हामी नेक्स्ट इन्ग्रिडियन्ट्स मिक्स गर्दैछौँ। यिनले यहाँ झारिदिएको थिइन् कफी पाउडर। कफीले तपाईँलाई तत्काल एकदम व्हाइट बनाउँछ। त्यसैले यो कफी जब तपाईँ युज गर्नुहुन्छ कहिले काहीँ काहीँ जाँदा कुनै अकेजनहरूमा होइन, स्पेसल मोमेन्टहरूमा, कतै अब पार्टीहरू छ, विवाहहरू छ, जस्तै अहिले दसैँ फेस्टिभ भयो, तिहारहरू होइन, स्पेसल अकेजनमा लगाउनुहोस्, नत्र डेली अनुहारमा कफी लगाउँदा यसले गुड रिजल्ट हजुरलाई दिँदैन। सो डेली कफी नलगाउनु होला। सो नेस्लेको कफी रहेको छ, यो म लिँदैछु 1 टिस्पुन, 1 चम्चा कफी पाउडर म यसमा राख्दैछु, हजुरले हेर्न सक्नुहुन्छ। र यसमा म 1 चम्चा मिक्स गर्दैछु जेठी मधुको धुलो। र हजुरसँग चाहिँ जेठी मधु छैन भने यसमा हजुरले चामलको पिठो अथवा अप्सनमा बेसार राख्न सक्नुहुन्छ। यो जेठी मधु रहेको छ, यो हाम्रै प्रोडक्ट रहेको छ। र यसमा म 1 चम्चा राख्दैछु जेठी मधुको धुलो, 1 चम्चा जेठी मधुको धुलो, 1 चम्चा हामीले लियौँ यसमा कफी पाउडर, त्यस्तै गरेर आलुको रसमा। अब हजुरको स्किन पिम्पल्सहरू आउँछ भने तपाईँले बनाना नराख्नुहोस्, पिम्पल्स आउँदैन भने थोरै बनानाको हजुरले थोरै यो थोरै सरी राख्न सक्नुहुन्छ, यति एक टुक्रा है। हजुरको पिम्पल्स आउँछ भने नराख्नुहोला। र यसमा लास्ट इन्ग्रिडियन्ट्स नर्मल ओइली स्किनको लागि हामी मिक्स गर्दैछौँ एलोभेरा जेल। हजुरसँग ड्राई स्किन छ भने नबिर्सिकन हजुरले दुधको तर अथवा दहीको मलाई राख्न सक्नुहुन्छ। थोरै एलोभेराको जेल हामीले यसमा मिक्स गरेका छौँ र अब यसलाई हामी मिक्स गर्दैछौँ राम्रोसँग। यसलाई हजुरले मिक्स गरिदिनुहोस्। यो पाकेको केरा पनि राखेको छौँ, सो यसलाई म थोरै यहाँ हातले ब्लेन्ड गर्दैछु। केराले पनि हजुरको स्किनलाई व्हाइट बनाउँछ। जेठी मधुले तपाईँको स्किनको सबै समस्यालाई रिमुभ गर्छ है। धेरैभन्दा धेरै तपाईँको जस्तोसुकै कम्बिनेसन ओइली ड्राई जस्तोसुकै स्किनको लागि पनि राम्रो हुन्छ। र यो एकदमै राम्रो लेप जुन छ तयार भएको छ। हजुरले 10,000 रुपियाँ खर्च गरेर फेसियल गर्नुहुन्छ नि, जतिसुकै स्टेपवाला जति टाइम लगाएर फेसियल गर्नुहोस् त्योभन्दा धेरै राम्रो रिजल्ट हजुरलाई यसले दिन्छ। आउनु रानी, तिमी रिसाएको त फेरि ठिक्कै राम्रो देखिँदैन, मुस्काइदेऊ न, मुसुक्क हाँसिदेऊ। ल सरी, ल चलाइदेऊ न त प्रोग्राम चलाऊ। केही भन्नु छ हजुरलाई? छ यसको बारेमा भन्नु छ? लु भनिदेऊ, भनिदेऊ, लु भनिदेऊ, भनिदेऊ, धेरै लामो समय रिसायो, लु भनिदेऊ। भन्न त के भन्नु छ?
यो प्याक हो, यो चाहिँ लाउने प्याक, अनि यो चाहिँ यसरी यसरी यस्तो गरेर यस्तो गरेर लाउने हो।
नानामा लाग्छ है। अनि फेसमा लाउने हो, मेरो मामुको फेसमा लाउने हो भनेर त भनिदेऊ न, भनिदेऊ न। ओ लाग्छ भनेको नि, अब हाम्रो मामुको फेसमा लाउने हो नि। ल त्यसपछि यसलाई हजुरले होल फेसमा एप्लाई गरिदिनुहोस् है। यसरी पुरा अनुहारमा यसको लेप बनाएर लगाइदिनुहोस्। यसको 20 मिनट्समा यसको रिजल्ट यति धेरै असुम यहाँलाई प्राप्त हुनेछ। कुनै पनि कुरा लाउँदा ए नानी लाग्छ हजुरलाई, छोड्नु हजुरलाई कुनै पनि चिजहरू लाउँदा स्किनमा एलर्जी हुन्छ, केही समस्याहरू हुन्छ भने त्यसलाई स्किप गर्नुहोला है।
मामा, फोटो चाहियो नि, फोटो चाहियो नि,
एकछिन ल, एकछिन अब प्रोग्राम सिद्धिन लाग्यो हस्।
यो चाहियो भनेको
यसरी। र धेरै दिन भएको थियो मैले हजुरलाई भिडियो प्रस्तुत नगरेको, सो आज स्पेसल दसैँ पनि छ।
आलु, आलु चाहियो भनेको, आलु चाहियो भनेको, आलु, आलु चाहियो भनेको,
यहाँहरू सबैलाई विजया दशमीको शुभकामना। अलिकति केयरिङ गरेर मात्रै टिका लगाउन जानुहोला है। हाम्रो चाहिँ मेरो सासु मम्मी मूल घरमा बिरामी भइराख्नु भएको छ।
आलु भनेको मैले
त्यस्तै गरेर ब्रदर इन ललाई पनि तपाईँको ज्वरो आएको छ उहाँलाई अलिकति होइन, त्यही भएर हामी चाहिँ यसपालि गएनौँ।
आलु भनेको।
नानीहरूलाई अलिकति सेभ गर्नुपर्ने हुन्छ र हामी चाहिँ घरमै दसैँ मनाउँदैछौँ, माइत पनि गइएन। त्यसैले अलिकति अर्जेन्ट अब नगइ नहुने ठाउँमा जानुपर्छ होइन। तर एकदम स्वास्थ्यलाई नै केयर नगरेर अब हामीले त्यो गऱ्यौँ भने चाहिँ रोग अझ धेरै भयावह स्थितिमा जान सक्छ। हाम्रो धेरैजनालाई कोरोना भयो होइन, मेरो मामालाई भयो काठमाडौँमा, उहाँहरूलाई चाहिँ ठिक्कको सिम्टम देखेर निको भयो। मेरो दिदीलाई भइरहेछ, भनेको ठुलो मामाको छोरी, उसलाई चाहिँ एकदम धेरै साह्रो पार्यो होइन। आन्टीलाई त्यस्तै भयो, उहाँ चाहिँ लन्डनमा हुनुहुन्थ्यो, उहाँलाई भयो। अनि मेरो भाइ होइन, मेरो ठुलो भाइको छोरालाई पनि देखियो र ऊ पनि ठिक्कको उसमा निको भयो। तर धेरैलाई चाहिँ एकदम साह्रो पारिरहेछ। हाम्रो साथी एकदम साह्रो भएर नोबेलमा उपचाररत छन् होइन। हामीले त केही सहयोग पनि कलेक्सन गरिरहेछौँ उनको लागि। सबै अलिकति भयावह स्थिति आउँदैछ, त्यही भएर अब भोलिको दिनमा साह्रो पर्नुभन्दा बेलैमा सचेत रहौँ। बरु टिका भनेको आगोमा लाउँदा पनि हुन्छ होइन, फेरि पनि दसैँ आउँछ, जीवनलाई सुरक्षित गरौँ, यहाँलाई अनुरोध गर्न चाहन्छु। र तपाईँले यो चाहिँ दसैँको टिका अब लाउने बेला भइसक्यो होला होइन, 10 बजेर कति मिनटमा होला सायद। र यो फेसियल जुन छ तपाईँले भरे आएर पनि गर्न सक्नुहुन्छ, यो फेस मास्क लगाउनलाई अहिले पनि लगाउन सक्नुहुन्छ। तत्काल स्किनमा ग्लो आओस्, आफ्नो स्किनमा एकदम उज्यालो देखियोस् टिका लगाउन जाँदा पनि भन्ने तपाईँलाई लागिरहेछ भने यो लाएर आफ्टर 20 मिनट्स यसलाई सफा पानीले वास गर्नुहोस्, त्यसपछि मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्नुहोस्। तपाईँले मलाई बिना गाली गरी आरामले यो बारेमा thank you भन्नुहुनेछ। तत्काल रिजल्टको लागि जतिसुकै पुरानो तपाईँको सनट्यान होस्, घामले डढेको स्किन, कालोपन होइन, अब कपाललाई सेतो बनाउन त सकिँदैन भनेको मतलब मैले बुझ्नुभयो होला, तर घामबाट जति पनि स्किन ड्यामेज भएको छ, ब्ल्याकेज ए नानी लाग्छ लाग्छ, ब्ल्याकेज व्हाइट हेड्स छ, त्यो सबै चाहिँ रिमुभ हुन्छ। सो यो चाहिँ हजुरले एप्लाई गर्नु होला। कस्तो लाग्यो भिडियो? ल बिदा माग, बिदा माग, अब जाने बेला भयो। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अनि सानो क्युट मायालाई लाइक नगरिदिनुहोस् अरे, अनि लाइक गरिदिनु भएन भने अनि के गर्नु, अनि भिडियो कसरी चल्छ त नि?
लाइक नगरिदिनु।
भनिदिनु ल, के भन्नुहुन्छ भन्नु, रिसाउनु भएको छ? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
दिनु अनि मात्रै गर्छु।
फोहोर हुन्छ ल, भनिदिउ ल, बिदा माग।
यो आलु हो, यसरी मुछ्ने हो यसलाई, अनि यसरी
बिउडो थाप्ने भयो मेरो।
मुछ्ने, यसको अनि यसरी रस निकाल्ने, अनि रस निकालेपछि भाँडामा राखेर गर्ने, अनि यस्तो मुछेर अनुहारमा लाउने ल।
बिदा माग ल, भयो त्यो छोड। जिन्दगी मेरो सबै यहाँभरि लाग्छ, भर्याङभरि, बुझ्दैन तिमी नि। ल बिदा माग ल, बाई बाई भनिदेऊ। Bye, love you all.
Bye.